सरकारले 15औं पञ्चवर्षीय योजना कार्यान्वयनको पहिलो वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यसहित पञ्चवर्षीय योजना ल्याएको भए पनि प्राथमिकतामा परेका विषयवस्तुलाई नीति तथा कार्यक्रममा समावेश गरिएको देखिँदैन। पञ्चवर्षीय योजनामा यातायात, सञ्चार, स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखिए पनि नीति तथा कार्यक्रम भने सन्तुलित कार्यक्रममा मात्र केन्द्रित देखिएको छ।
नीति तथा कार्यक्रमले अत्यन्त प्राथमिकताका क्षेत्रहरूमा लाई चाहिँ छुने र केही चाहिँ फोकस्ड एरियाहरूमा चाहिँ केन्द्रित हुने गरेको भए यो बढी फस्ट हुन्थ्यो।
पञ्चवर्षीय योजनाको आधारपत्र स्वीकृत भएको 2 दिनपछि आएको नीति तथा कार्यक्रमले समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई नै बेवास्ता गरेको विज्ञहरूको भनाइ छ। सरकारले 15औं योजनालाई दीर्घकालीन सोचसहितको योजना भन्दै विशेष प्राथमिकता दिएको सङ्केत गरे पनि नीति तथा कार्यक्रम भने पुरानै कार्यक्रम र सस्तो लोकप्रियतामा केन्द्रित रहेको छ।
प्राथमिकता छैन। प्राथमिकता भनेर राखेका योजनाहरूको सूची यति लामो छ कि अब प्राथमिकताको पनि प्राथमिकीकरण गर्नुपर्ने अवस्था छ।
एक वर्षका लागि तयार पारिएको नीति तथा कार्यक्रमलाई त्यही वर्ष कार्यान्वयनमा ल्याउनु पर्ने हो, तर नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सहयोगी कार्यक्रमहरू भने अझै नआइसकेको अवस्था रहेको छ।